कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक सन्दर्भमा रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा आधारित रही यो कार्यक्रम यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। कार्यक्रम व्यक्ति विषय र विशेष नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक राजनीतिक विषयवस्तु र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरेर नेकपा एमालेको अहिले बैठक निरन्तर बसिरहेको छ विभिन्न विभागहरूको, र त्यसको छलफलको विषय भनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउन हुन्छ कि हुँदैन, अथवा एमाले नै त्यो कुरा स्वीकारेको हो कि होइन, अथवा एमालेको आधिकारिक कुरा के हो त भन्ने सन्दर्भमा बहस छलफल भइरहेको छ। र अहिलेसम्मको स्थिति हेर्दाखेरि संस्थापन पक्षले भने विद्या भण्डारी सक्रिय राजनीतिमा आउने सन्दर्भलाई त्यति सकारात्मक ढङ्गले हेरेको पाइँदैन। त यसले यो एमालेको विषय मात्रै नभएर राष्ट्रिय राजनीतिकै बहसको विषयवस्तु पनि बनेको छ। राष्ट्रपति जस्तो उच्च ओहदामा पुगिसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा फर्किएर पार्टीको नेतृत्व लिने यो सन्दर्भ उचित हो कि होइन, यसले के सन्देश जान्छ आम जनतामा भन्ने विषय पनि अहिले राष्ट्रिय राजनीतिको बहसको विषय बनेको छ। र धेरैले चर्चा नगरेको एउटा सन्दर्भ चाहिँ के छ भने नेपाली कङ्ग्रेसबाट जति पनि राष्ट्रपति बने या अन्य दलहरूबाट उपराष्ट्रपति बने ती कोही पनि राष्ट्रिय राजनीतिमा सक्रिय रूपमा फर्कने त्यस्तो निर्णय गरेको देखिएको छैन। तर वामपन्थी कम्युनिस्टहरूबाट बनेका राष्ट्रपति र उपराष्ट्रपति सङ्केत मात्रै होइन, सक्रिय राजनीतिमा फर्किनै सकेको अवस्था छ। एमालेबाट राष्ट्रपति तत्कालीन अवस्थामा बनेकी विद्यादेवी भण्डारी एमालेकै सक्रिय राजनीतिमा सदस्यता नवीकरण गरेर फर्किएको अवस्था छ भने त्यसैगरी माओवादी केन्द्रबाट उपराष्ट्रपति बनेका नन्दबहादुर पुन पनि माओवादीको सक्रिय राजनीतिमा फर्किएको अवस्था छ। यसले कम्युनिस्टहरू नै किन यसरी एउटा उच्च ओहदामा पुगिसकेर पनि फेरि पनि सक्रिय राजनीतिमा फर्किरहेको अवस्था छ भनेर एक किसिमको आशंका या एक किसिमको छलफल भित्रभित्रै भूमिगत रूपमा चलिरहेको अवस्था पनि छ। यसले के सङ्केत गर्छ? यसले देशलाई के फाइदा गर्छ? यसले आम जनताका मुद्दा र आम जनताले भोगिरहेका समसामयिक विषयवस्तु या समस्याहरूमा सम्बोधन कसरी गर्छ? यी विषयहरू पनि एउटा ज्वलन्त प्रश्नका रूपमा उब्जिएका छन्। आज हामी यिनै विषय र यससँग जोडिएका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष लोकनारायण सुवेदी। नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपा त्यही पार्टी हो जसले तत्कालीन माओवादी केन्द्र र एमाले एकीकरण भएर बनेको नेकपाको नामप्रति असन्तुष्टि जनाउँदै हामीमाथि अन्याय भयो भनेर सर्वोच्च अदालतमा रिट दायर गर्यो र सर्वोच्चले पनि त्यही अनुसार ऊमाथि अन्याय भएको र एमाले र माओवादी जोडिएको पार्टीको नाम नेकपा राख्न नमिल्ने र यो पूर्व अवस्थामा फर्किनुपर्ने फैसला सुनायो। त्यस यताको राष्ट्रिय राजनीतिबारे तपाईँ हामी सबै जानकार नै छौँ। हामी कुराकानी गर्छौँ नेकपा अध्यक्ष लोकनारायण सुवेदीसँग। नमस्कार,
नमस्कार सर,
यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो तातो पेचिलो विषय नि, अब यहाँ लामो समयदेखि कम्युनिस्ट राजनीतिमा हुनुहुन्छ।
हजुर हजुर,
अहिले दुई कम्युनिस्ट पार्टीहरू राष्ट्रिय राजनीतिमा मात्रै नभएर देशकै उच्च तह पहिलो स्थान राष्ट्रपति र उपराष्ट्रपति बनेका एमाले र माओवादी केन्द्रका तत्कालीन नेताहरू त्यो राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल सकेर केही समयको विश्रामपछि फेरि राष्ट्रिय राजनीतिमा अथवा त्यही पार्टीको सक्रिय राजनीतिमा फर्किएको अवस्था छ। विद्यादेवी भण्डारी, नन्दबहादुर पुन, तपाईँ एउटा कम्युनिस्ट नेता भएको हिसाबले यो विषयलाई कसरी हेर्नु भएको छ? के उहाँहरू यो देशको उद्धारै गर्न, यो देश कहीँ भड्कालोमा गइरहेको छ भने त्यसबाट बचाएर सही मार्गमा लैजान आउनु भएको हो कि अथवा कम्युनिस्टहरूभित्र देखिएको सक्रियता र पद लोलुपताको एउटा प्रवृत्तिको रूपमा लिनु भएको छ, के तपाईँले कसरी हेर्नु भएको छ?
अब यसलाई खालि उहाँहरू दुईजना आएको कुरालाई मात्रै अगाडि सार्दाखेरि हामी विषयवस्तु ठिक ढङ्गले प्रस्तुत गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ लाग्छ मलाई। हाम्रो नेपालको राजनीति परिवर्तनपछि कतातिर गयो, नेपाली जनता र राष्ट्रको हितमा कतिको गयो, कसरी गयो, कहाँ पुगेको छ भन्ने कुराले नै यी गतिविधिहरू आएका हुन्, उब्जेका हुन् भन्ने कुरा चाहिँ लाग्छ मलाई। त्यसो भएको हुनाले को मान्छे आउँछ, को मान्छे जान्छ, कुन पदमा आउँछ, कुन पदमा जान्छ भन्ने कुरा ठुलो कुरा होइन। नीति कस्तो छ, विचार कस्तो छ, व्यवहार कस्तो छ, चरित्र कस्तो छ, चिन्तन कस्तो छ, त्यसले चाहिँ धेरै कुरा गाइड गर्छ। त्यसले देशलाई कतातिर लाने, जनतालाई कतातिर लाने, कता डोर्याउने भन्ने कुरा चाहिँ निर्धारण गर्छ। त्यसो भएको हुनाले कुनै मान्छे कुनै राजनीतिमा सक्रिय हुन्छ भने त्यत्रो ठुलो टाउको दुखाइको विषय, त्यत्रो ठुलो नैतिकताको विषय बनाउनु हुन्छ कि हुँदैन, त्यो एउटा प्रश्न चिन्ह नै छ अहिले। त्यसो भएको हुनाले
राष्ट्रपति भइसकेका व्यक्ति, उपराष्ट्रपति भइसकेका व्यक्ति पनि सक्रिय राजनीतिमा आउनु ठुलो कुरा होइन।
त्यो ठुलो केही पनि ठुलो कुरा होइन। यसलाई तपाईँले पृष्ठभूमि, मैले त्यसैले भने पृष्ठभूमिमा तपाईँ सच्चरित्र हुनुहुन्थ्यो, तपाईँ सही दिशामा गइराख्नुहुन्थ्यो र एउटा पदमा पुगिसकेपछि, उच्च पदमा पुगेपछि अर्को पदमा जानु नहुने कुरा चाहिँ त्यो थियो, परम्परा थियो भने त्यसबारेमा छलफल गर्न सकिन्छ। अब यसलाई एउटा बातको बतङ्गड बनाउने भन्छ नि, ठुलो कुरो। विद्या भण्डारी आउनुभयो के हुन्छ, अब तरङ्ग पैदा भएको छ भने त्यसले केही पनि तरङ्ग पैदा गरेको छैन। त्यो गऱ्यो भने एमाले भित्र गऱ्यो होला, राष्ट्रिय तरङ्ग त्यसले पैदा गर्नुपर्ने कुरा के छ? उहाँको त्यो के भएर केही पनि होइन।
यो राष्ट्रिय राजनीतिको विषय होइन, बहसको विषय होइन यो।
यो किन होइन भने उहाँको योजना कार्यक्रम के छ त? बहसको विषय त्यो हुनुपर्ने नि, नेपाली जनताको लागि, नेपाली किसानको निम्ति, नेपाली युवाहरूको निम्ति होइन, समग्र नेपाली राष्ट्रको निम्ति दिशाबोध उहाँको के हो, त्यतातिर नगइकन अब यो चाहिँ व्यक्ति व्यक्तिको हिसाबका कुरा गर्ने हो भने यो कहिले नटुङ्गिने चाहिँ यो बहस भइरहेको छ। यो नैतिक अनैतिक, नैतिकताको हिसाबको कुरा गर्ने हो भने दुईवटा मेजर पार्टीहरू सत्तामा बस्नु नैतिकता हो। संसदीय व्यवस्थामा कुरो त त्यहाँनिर छ नि, गम्भीर महत्त्वको कुरा त्यहाँ छ। किनभने काहीँ पनि संसदीय व्यवस्थामा दुईवटा ठुला पार्टीहरूको गठजोड हुँदैन विश्वमा हेर्दाखेरि। नेपालमा त्यो भइरहेछ। नेपालमा जस्तोसुकै गठबन्धन पनि हुन्छ, कुनै अनहोनी हुँदैन त्यो नेपालमा। त्यसै यसरी चलिरहेको बेलामा अनि नैतिकताको कुरा उठाउने अनि राष्ट्रपति चाहिँ सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने काहीँ न विधानमा छ न संविधानमा छ, काहीँ पनि छैन, केही पनि छैन। एउटा अड्कलबाजीमा ठुलो तर्क वितर्क प्रस्तुत गर्ने र जनता र देशलाई फेरि पनि अल्मल्याउने यस्तो कुरा गर्नु ठिक होइन।
अहिले एमालेको संस्थापन पक्ष अथवा नेतृत्वले विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउन अहिले छेकबार लगाइरहेको अवस्था।
हजुर
हिजो चाहिँ निकै ठुलो चर्चा भयो, अब आइहाल्नु भयो जस्तो भयो।
हजुर हजुर हजुर
तर अहिले जसरी एमाले आन्तरिक रूपमा पार्टी सङ्गठनभित्र विभिन्न विभागको बैठक बसेर जसरी निर्णयहरू गरिरहेको छ, जसरी छलफल गरिरहेको छ, अब आउन मिल्दैन भन्ने उसले पूर्व सङ्केत देखाइसकेको छ।
हो,
यो पनि आवश्यक थिएन,
थिएन। यो आन्तरिक रूपमा उहाँहरूको गठजोड के हो, को आयो भने के हुन्छ भन्ने कुरामा उहाँहरूको भित्री चाहिँ होला त्यो कुराकानी। तर राष्ट्रपति भएको मान्छे या उपराष्ट्रपति भएको मान्छे सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने कुरा कुनै तथ्य प्रमाणले केही पनि साबित गरेको छैन, केही पनि छँदा पनि छैन र त्यसलाई ठुलो पनि छैन, त्यो पनि छैन, त्यो पनि छैन, दुइटै छैन।
आउनुपर्छ भन्ने पनि त छैन नि। हामी कहाँ त्यो लिगेसी पनि त छैन।
त्यस कारण यसलाई यसरी प्रस्तुत गरिँदैछ कि अब चाहिँ बर्बाद भयो भन्ने किसिमले जुन प्रस्तुत गरिँदैछ त्यो कुनै अब बर्बाद हुने कुरा होइन, त्यो सामान्य कुरा हो होइन। त्यसलाई तपाईँ नआउने बनाउन पनि सक्नुहुन्छ, आउने बनाउन पनि सक्नुहुन्छ, त्यसले खासै अर्थ राख्दैन। अब तपाईँ एउटा कुरा हेरिराख्नुहोस्, राजा आऊ देश बचाऊ भनेर अहिले जुन अभियान चलेको छ र राजाले के भन्दैछन् त सत्ताधारीहरूले भन्दाखेरि तिमी आउँछौ भने चुनाव लडेर आऊ न भनेको छ नि त। त्यही कुरो हो, राजा पनि परमाधिपति हो, हिजो आफ्नो व्यवस्था भएको बेला सेनाको होइन, विद्यादेवी पनि परमाधिपति हो र रामवरण पनि परमाधिपति हो। परमाधिपति भएको मान्छेहरू चाहिँ आउनु हुँदैन भन्ने कुरा चाहिँ हो भने त राजाले पनि त्यसरी आऊ भन्नु त भएन नि त। डाक्न त्यसरी डाक्ने, आफ्नो स्वार्थ अनुकूल भाष्य बनाउने यो तरिका, यो जालझेलको राजनीतिको तरिका हो, यो सही राजनीतिको तरिका होइन। यो तपाईँले विषयवस्तुलाई जनता र राष्ट्रको हितमा कसरी प्रस्तुत गर्न सक्नुहुन्छ, जनताको जीवन स्तर कहाँ पुगेको छ, नेपालको राष्ट्रको हैसियत कहाँ छ, हामी विश्व सामु आँखा जुदाएर कुरा गर्न सक्ने स्थितिमा छौँ कि छैनौँ, हामी कति परनिर्भर छौँ, किन छौँ, त्यसका कारणहरू के के छन्, कारकहरू के के छन्, त्यसलाई कसरी पन्साउने, यी कुराहरू छोडेर अरू नै कुरातिर चाहिँ मान्छेलाई अल्मल्याउने, राष्ट्रलाई अल्मल्याउने, देशलाई अल्मल्याउने कुरा गर्नु उचित छैन भन्ने लाग्छ मलाई।
भनेको अहिलेको छलफलको विषय चाहिँ के हो त उसो भए?
छलफलको विषय मुलुकलाई कसरी सही दिशा दिने, मुलुक ऋणमा डुब्यो, मुलुक अगाडि बढ्न सकेन, विकासका गतिहरू अगाडि बढ्न सकेनन्, साधारण खर्च अत्यधिक बढेर गयो, पुँजीगत खर्च अथवा विकास खर्च भएन। त्यो चाहिँ हामीले भनेको होइन, त्यो आइएमएफले भन्छ, त्यो विश्व ब्याङ्कले भन्छ, त्यो राष्ट्र ब्याङ्कले भन्छ, त्यो के महालेखा परीक्षकको प्रतिवेदनले भन्छ।
तर सत्तामा बसेकाहरू विकासै विकास देख्छन्, जम्मैतिर विकास भइरहेछ, यो आँखा फुटेकाहरूले नदेखेको भनेर भन्छन्। उनकै संस्थाहरूले, उनकै संवैधानिक संस्थाहरूले भनिरहेछन् कि तिमीले खर्च गर्ने ढङ्ग भएन, तिमीले काम गरेनौ, तिमीले विकास गरेनौ, उनीहरूले भनिरहेछन्। त्यस कारण यो
अहिले सरकारले भनिरहेको अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहेको कुरामा चाहिँ के असत्यता छ र? उहाँले भन्नुभएको छ देश सुरुङ युगमा प्रवेश गर्यो, हामीले यो काम गऱ्यौँ, होइन, दैलेखमा चाहिँ होइन मिथेन लगायतका विभिन्न ग्यासहरूको उत्खनन भयो, होइन, त्यहाँ काम लाग्ने ग्यास जसबाट चाहिँ राज्यले खर्बौँ आम्दानी गर्न सक्छ त्यस्तो खानीहरू त्यहाँ पत्ता लगाएको छ, त्यो सरकारले पत्ता लगायो।
हजुर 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 हजुर
सडकहरू ठाउँ ठाउँमा बनेका छन्, फराकिला सडक भएका छन्, चिल्ला सडक भएका छन्।
हो,
के यो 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 चाहिँ उपलब्धि होइन र?
होइन कसले यसलाई होइन यो चाहिँ खनिज पदार्थहरू आउनु, विकास हुनु, त्यसको चाहिँ पत्ता लाग्नु होइन होइन छैन नि।
हामी निराशै हुनुपर्छ होइन? पत्ता लागेको मात्रै हो, त्यसबाट उपलब्धि भइसकेको छैन।
त्यो पत्ता लाग्नु कसले त्यसको विरोध कसले गरेर जुलुस निकालेको छ र त्यसको होइन खानी पत्ता नलगाऊ भनेको छ र? छैन नि त, खानी पत्ता लगाऊ भनेको छ त। त्यस कारण यो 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 यसरी प्रस्तुत गर्नु हुँदैन कि एउटा खानी निस्क्यो, उहिले रामपिथेकस थियो, 1 करोड वर्ष अगाडिको रामपिथेकस निस्क्यो भनेर त केही पनि हुँदैन नि, निस्किया त हो नि त, सभ्यताको हिसाबले त ठुलो कुरा हो नि त। तर मुख्य कुरा के हो भने तपाईँले जनता राष्ट्रलाई कता हाँक्नुभयो भन्ने कुरा हो क्या। जीवन स्तर कता गयो, हाम्रो युवाहरू अहिले चाहिँ कता जाँदैछन्। अब गर्वका साथ 8 लाख युवाहरू यसपालि गए भनेर चाहिँ निकालिएको छ नि त अहिले भर्खरको सूचना। हामीले युवाहरूलाई कता राख्दैछौँ भन्दाखेरि युवाहरूलाई देशको विकासमा संलग्न गराउनु पर्ने, रोजगारी पैदा गर्नुपर्ने, त्यो दिशातर्फ त हामी गएनौँ। हामी त कता गयौँ भन्दाखेरि युवाहरूको गन्तव्य खोज्ने, गन्तव्य खोजेपछि ठुल्ठुला भँगेरे अक्षरमा सरकारी पेपरहरूमा आउने, गन्तव्य भेट्यो है भनेर, अनि त्यतातिर जाने। र युवाहरू जानु चाहिँ ठुलो कुरा होइन, तर मुख्य कुरा के हो भने युवाहरू आउँछन् कि आउँदैन, हाम्रो देश बन्छ कि बन्दैन भन्ने कुरा हो नि त। युवाहरू गएर देश बन्छ, फर्केर आउँछन्, उनीहरू ज्ञान सिकेर आउँछन्, सिप सिकेर आउँछन् भने त्यो ठुलो कुरा हो।
होइन, फर्केर आउनेहरू पनि थुप्रै छन् नि, फर्केर आएर कृषि कर्म गर्ने, विभिन्न पेसा व्यवसाय गर्ने यहाँ थुप्रै छन्, तर त्यसको चर्चा हुँदैन हामी कहाँ।
तर छन्, तर त्यो एक दुईजना सेलेक्टेड मान्छेहरूले कसैले कुखुरा पाल्यो, कसैले भैँसी पाल्यो भनेर त्यो गर्नु। आम रूपमा के भइरहेको छ त्यो हेर्नु पऱ्यो, आम रूपमा उत्साह पैदा भएको छ कि छैन त्यो हेर्नु पऱ्यो। कसैले अस्ट्रिच चरा पालिदियो भन्दैमा 6 करोड रुपियाँ लगानी गरेर अस्ट्रिच चरा पालिदियो भन्दैमा ठिक छ, उनको सफलताको कथा भन्नु होला, राम्रै कुरा हो। तर त्यसले आम रूपमा युवाहरूलाई कतातिर लग्यो भन्दाखेरि अहिले आम रूपमा युवाहरूको के छ?
होइन, फर्किएकाहरूको पनि उचित तथ्याङ्क अध्ययन अनुसन्धान कहाँ भएको छ र?
भएन, भएको छैन, भएको छैन।
गएकाहरूको मात्रै देखाएको छौँ नि हामीले।
हो, गएको देखाएको छ, त्यो पनि वैध रूपमा गएको भन्ने चाहिँ हो, अवैध रूपमा कति गएका छन् त्यसको ठेगान छैन। अहिले देशको चाहिँ एक तिहाई जनसङ्ख्या भनौँ न, कर्मठ जनसङ्ख्या, क्रियाशील जनसङ्ख्या चाहिँ विदेशीको छ। यो अधोगतिको इन्डिकेटर हो। त्यसो भएको हुनाले यतातिर कुराहरू नगरिकन मुख्य कुरा महिलाहरूको स्थिति के छ, पिछडिएका वर्गहरूको स्थिति के छ, किसानको के छ, खास गरेर जीवनदायिनी शक्ति हो नि किसान भनेको विश्वमै। त्यस कारण जीवन दिने शक्ति, मैले त भन्छु अक्सिजन पानीपछि सबभन्दा ठुलो कुनै शक्ति छ विश्वमा भने त्यो किसानको शक्ति हो, जसले खाद्यान्न, मिष्टान्न, पक्वान्न जे जे हामी खान्छौँ त्यो उत्पन्न गर्छ र हाम्रो जीवन धान्छ। त्यसलाई हामीले ध्यान दियौँ। नेपालमा हाम्रो जग्गाहरू, हजुर, तेस्रो शक्ति किसान हो, तेस्रो प्रकृति पनि भनिन्छ यसलाई।
अक्सिजन र पानीपछि तेस्रो शक्ति किसान भनेको खाद्यान्न उत्पादन।
खाद्यान्न उत्पादन होइन, सबै वस्तुहरू उत्पादन, खाद्य पदार्थ उत्पादन भनौँ न। त्यस्तो किसानलाई तपाईँले अगाडि बढाउनु हुन्न भने अनि हाम्रो डेमोक्रेटिक मुभमेन्टको मेरुदण्ड भन्छ नि किसानलाई। माओले भनेको के हो भने ब्याकबोन अफ the peasant, यो चाहिँ डेमोक्रेटिक मुभमेन्ट भनेको थियो नि त।
हो, हामीले तपाईँले भने जस्तै अक्सिजन उत्पादन गर्नु परेको छैन, प्राकृतिक रूपमा प्राप्त गरेका छौँ।
त्यो डेमोक्रेटिक छैन, पानी पनि
पानी पनि उत्पादन गर्नु परेको छैन, प्राकृतिक रूपमा प्राप्त गरेका छौँ। हामी भाग्यमानी छौँ त्यस अर्थमा।
हजुर
कतिपय देशहरूमा, कतिपय स्थान भूगोलहरूमा त त्यो पनि पर्याप्त छैन।
पानी नै छैन, हजुर
अब हामीले उत्पादन गर्नु भनेको परेको तेस्रो स्थानको तपाईँले भने जस्तै कृषि उत्पादन, त्यसका लागि कुनै प्राथमिकतै छैन, न नीति छ, न योजना छ, न बजेट पर्याप्त छ, न ती उत्पादन गर्ने किसानहरूलाई।
हो, छैन छैन। टालमटोल गर्ने, यसो अल्मलाई राख्ने योजनाहरू छन्, अल्मलाई राख्ने योजनाहरू छन् होइन। डेमोक्रेटिक जहाँसुकै तपाईँ विश्वमा चाहिँ डेमोक्रेटिक मुभमेन्ट पछाडि के हुन्छ भन्दाखेरि भूमि सुधारको कुरा हुन्छ नि। हाम्रो पनि दुईवटा ठुल्ठुला भोलमहरू बने भूमि सुधारका, एउटा बडाल आएको भूमि सुधार केशव बडालको, एउटा हरिबोल गजुरेलको आएको ऊ बन्यो होइन। अब ती जम्मै अल्मल्याउने बनेका थिएन, हामी गर्दैछौँ है भनेर अल्मल्याउने, त्यसरी त्यसलाई खोपीमा राखेर त्यो कुन उसमा पुरिएको छ थाहा नहुने स्थिति हामीले सिर्जना गऱ्यौँ। जबकि गर्नुपर्ने कुरा के थियो भने किसानलाई अधिकतम उत्पादन गर्न लगाउने र त्यसले राष्ट्रिय पुँजीको निर्माण गर्ने, राष्ट्रिय औद्योगिकरण गर्ने र मुलुकलाई यो दुईटा कुरा गर्नुको निम्ति एउटा कृषिलाई प्राथमिकता दिने र एउटा चाहिँ उद्योगलाई, यो आधारभूत उद्योगलाई प्राथमिकता दिने। त्यसको निम्ति ऊर्जा जुन हाम्रो चाहिँ जलस्रोतको ऊर्जा हो त्यसलाई चाहिँ आन्तरिक खपतको निम्ति प्रयोग गर्ने, अर्थात् वैज्ञानिक भूमि सुधार, राष्ट्रिय औद्योगिकरण र आम विद्युतीकरण, यो तिनवटा कुरामा हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुनुपर्थ्यो। र हामीले त के भनिरहेको छौँ भने जनस्वास्थ्य र राष्ट्रिय सुरक्षालाई बजेट पन्छाएर अरू सम्पूर्ण बजेट चाहिँ यसमा यी तिनवटा कुरामा लगाउनुपर्छ नेपाललाई उन्नति गर्ने हो भने। म फेरि यसमा जोड दिएर भन्न चाहन्छु, राष्ट्रिय सुरक्षा र जनस्वास्थ्य यो दुईटा प्राथमिक कुरा पनि हेर्नै पर्छ। यो बाहेक अरू जम्मै बजेटलाई तपाईँले केन्द्रीकृत कहाँ गर्नुपर्छ भने कृषि, राष्ट्रिय उद्योग र जलस्रोतमा गर्नुभयो भने नेपालको भविष्य सुन्दर छ, सुरक्षित छ, त्यो अगाडि बढ्न सक्छ र त्यसले आँखा जुदाएर विश्वको सामु कुरा गर्न सक्छ। अब यो कुरा छोड्ने, कृषि नगरे पनि चाहिँ मलेसियाले कहाँ गर्यो, कुआलालम्पुरले कहाँ गरेको छ र भन्ने, अनि यस्ता बकमुसे गफ गरेर अनि सत्तामा बस्ने, अरू नै धन्दा गर्ने, संविधानमा लेखिएका उनीहरूले योजना बनाएका धन्दाहरू होइन, ती चाहिँ कमिसन खानको निम्ति तिनलाई दुरुपयोग गर्ने, भ्रष्टाचार गर्नको निम्ति तिनलाई दुरुपयोग गर्ने, यस्तो कुरो त भइरहेछ। जुन कुरो नगर्नुपर्ने हो त्यो कुराहरू भइराखेको छ। त्यसो भएको हुनाले यी सबै कुराको बिचमा जुन कुराहरू आएको छ, विद्या भण्डारी र नन्दकुमार पुनको कुरा र अरू राष्ट्रपति आएनन् या आए भन्ने कुरा, यो चाहिँ ठुलो कुरा होइन। यी कुराहरू, यी समस्याको अगाडि मुख्य कुरो हामीले हल गर्नुपर्ने कुरातिर जानु पर्यो।
अर्थात् फलानु, यहाँले यो भन्न खोज्दै हुनुहुन्छ कि फलानु पार्टीमा फलानु आए के हुन्छ के हुँदैन, या अर्को पार्टीमा नेतृत्व परिवर्तन भएर के हुन्छ के हुँदैन, अथवा को आउने को नआउने, कसलाई छेक्ने कसलाई मार्ग प्रशस्त गर्ने भन्ने जुन व्यक्ति केन्द्रित छलफल भइरहेको छ नि, यसले नेपालको राष्ट्रिय राजनीतिमा अथवा समग्र देशमा भइरहेको समस्याको सम्बोधन गर्दैन, बरु यही क्रमलाई दीर्घकालीन रूपमा निरन्तरता दिने एउटा आधार तयार पार्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ।
हजुर, एकदम म एकदम भन्दैछु, त्यही कुरा भन्दैछु। र के भन्दैछु भने तपाईँले व्यक्तिको पनि महत्त्व छ, तर त्यो नीतिमा आधारित हुनु पर्यो होइन। देशलाई कता लाने भन्ने कुरा तपाईँ र म जतिसुकै झगडा गरे पनि हाम्रो देशलाई के हुन्छ र? केही पनि हुँदैन नि। जतिसुकै मिले पनि के हुन्छ र? केही पनि हुँदैन। तर के हो भन्दाखेरि
तर बादे बादे जायते तत्त्वबोध भन्ने एउटा भनाइ छ नि हामी कहाँ।
त्यो ठिक छ, त्यो ठिक छ
छलफल र बहसले कुनै न कुनै दिन काहीँ न काहीँ त पुर्याउँछ नि त फेरि।
होइन, पुऱ्याउनु होइन, यसको मतलब बहसै नगरौँ भन्ने होइन। बाधे बाधे जायते, बाधे बाधे विवादे च जायते तत्त्वबोध हुनुपर्छ यो कुरा होइन, त्यो कुरा हुनुपर्छ, त्यसमा त कुनै विवाद छैन। तर अहिले जसरी प्रस्तुत गरिँदैछ र फलानु आयो भने चाहिँ अर्को यो प्रधानमन्त्रीलाई चाहिँ छेक्नलाई आएको है त्यो, अर्थात् विद्या भण्डारी आयो भने आर्जु राणालाई छेक्नलाई आएको भन्ने किसिमले लगाएपछि तपाईँ केमा बहस केन्द्रित गर्दै हुनुहुन्छ भन्दाखेरि पद पोस्टमा बहस केन्द्रित गर्दै हुनुहुन्छ, जुन जनताको सरकारको विषय होइन।
तर विडम्बना हेर्नुहोस् न, मैले तपाईँले भनिरहनु भएको कुरामा नै यसमा सहजीकरण गरेँ।
हजुर हजुर
जस्तो एउटा विडम्बना हेर्नुहोस् न, यदि तपाईँले भनेको कुरालाई सत्य मान्ने हो भने र तपाईँले भनेको कुराबाटै यो देशको चाहिँ उन्नति प्रगति सम्भव छ भने, अब हेर्नुहोस् है, पुराना दलहरूमा पनि एमालेमा अब विद्या भण्डारी आउने कि नआउने, आउन दिने कि नदिने, उता कङ्ग्रेसमा नेतृत्व परिवर्तन गर्दा अब शेखर आउने कि गगन आउने कि, अथवा संस्थापन पक्षकै कोही ल्याउने कि होइन।
हजुर हजुर हजुर
अब देउवा आउनको लागि त विधानले नै दिँदैन क्यारे दुई कार्यकालपछि। अब पुरानो त भँदै हुँदै भयो, तर यी पुरानाहरूप्रति असन्तुष्टि जनाएर हामी वैकल्पिक शक्ति हौँ भन्ने नयाँ पार्टी अथवा भोलि चाहिँ 84 सम्ममा खुल्ने सम्भावित नयाँ पार्टीहरूमा पनि रवि, बालेन, हर्क साङपाङ या यस्तै अन्य कुनै पात्रहरू खडा गरिएको छ नि।
हजुर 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 हजुर।
यो त्यसो भए यो देशको लागि विडम्बना हो भन्दै हुनुहुन्छ तपाईँ।
होइन, यो व्यक्तिगत रूपमा कोही मान्छे आउनु, राम्रा मान्छे आउनु, केही एउटा राम्रो काम गर्नुलाई किन हामीले त्यो विवादको विषय बनाउनुपर्छ र?
तर तपाईँले अहिले व्याख्या गरेको नीतिको त कुरा भएको छैन नि त, त्यहाँ व्यक्तिको मात्रै भयो।
तर मैले समग्रमा भनेको नीति के हो त? छैन छैन, यस नीतिको कुरा नभएको हुनाले त्यसले भविष्यमा मुलुकलाई कतातिर लान्छ, हामी कुन दिशातिर अगाडि बढ्दैछौँ या पछाडि हट्दैछौँ भन्ने कुरा चाहिँ निर्धारण गर्ने भएको हुनाले पहिलो कुरा त सही नीति हुनु पर्यो, त्यसपछि सही नेतृत्व पनि हुनु पर्यो। अब यहाँ एउटा अर्को पनि एउटा जन्जाल खडेका, त्यो जन्जाल के हो भन्दाखेरि युवा पुस्ता चाहिँ बाहिर पठाउनुहुन्छ अनि युवा पुस्ताको गफ गर्नुहुन्छ तपाईँ, युवा पुस्तालाई रोक्नुहुन्छ, रोक्ने काम गर्नुहोस् न पहिलो कुरा त एक। दोस्रो कुरा के हो भने
युवा पुरानो पुस्ताले त युवाको पुस्ताको कुरा कहाँ गरेको छ र?
माओवादी हिजो माओवादी जम्मै युवा पुस्ता थियो नि, हिजो जुन बेला युद्ध गर्दै थियो माओवादी होइन, 40 काटेका मान्छेहरू धेरै कम थिए नि त, युवा पुस्ता थियो नि त। त्यसै युवा पुस्ता हुँदैमा
तर त्यसको मर्म त अहिले त्यहीँ लत्याइयो।
ओ यस युवा पुस्ता हुँदैमा हुँदैन, यो छैनन्, युवा पुस्ता हुँदैमा पनि हुँदैन।
अहिले युवा खोइ त।
युवा पुस्ताको निम्ति पनि सही नीति चाहियो, त्यसो भएपछि मात्रै त्यसले काम गर्न सक्छ होइन? जहाँसुकै विश्वको मुलुकहरू बनेको त युवा पुस्ताले नै हो नि त। यो सबै कुरा थाहा छ नि, जम्मै क्षेत्रमा, हरेक क्षेत्रमा तपाईँले हेर्नु भने कृषि, उद्योग, बन्द, व्यापार, वैज्ञानिक कुरा, इतिहास, भूगोल जम्मै हेर्नुभयो भने त्यो युवा पुस्ताले बनाएको, त्यसमा विवादै गर्नु पर्दैन नि। त्यसैले हामी भन्छ नि 18 वर्ष पुरा भई 40% नागरिक हो भनेकै युवा पुस्ता भने हो नि त। त्यो कार्यशील क्रियाशील शक्ति हो भने हो नि त। त्यसमा के विवाद छ र? विवाद छैन। तर त्यसले सही नीति पायो कि पाएन भन्ने कुराहरू हो नि त, फेरि हेर्ने कुरा त त्यहीँनिर छ। त्यसो भएको हुनाले म चाहिँ कमरेड पुष्पलालको एउटा कोट गर्न चाहन्छु। त्यो के हो भन्दाखेरि नेपालका तिनवटा समस्या हुन्। नेपालको एउटा आन्तरिक समस्या एउटा मूल समस्या हो, अनि भारतसँगको हाम्रो रिलेसन एउटा समस्या हो, र विश्व साम्राज्यवादसँगको एउटा समस्या हाम्रो समस्या हो। यो तिनवटा समस्या हल गर्ने गरी राष्ट्रले नीति निर्माण गर्नुपर्छ र हाम्रो जनशक्तिले त्यहाँ प्रयुक्त गर्नुपर्छ। त्यसमा मुख्यतः युवा शक्ति आउँछ र यो तिनवटा कुरा गऱ्यौँ भने हामी सही दिशामा मुलुकलाई उठाउन सक्छौँ, अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। हाम्रो ध्यान त्यतातिर केन्द्रित हुनु पर्यो, बहस पनि त्यतातिर हुनु पर्यो। र मैले यो बहस गर्दै नगरौँ भन्ने कुरा होइन, बहस त गर्नुपर्छ, तर सार्थक बहसको निम्ति नीतिलाई छोडेर व्यक्तिमा हामी केन्द्रित भयौँ भने त्यो सार्थक बहस हुँदैन भन्ने मात्रै हो।
हामी कहाँ नीति केन्द्रित नभएर व्यक्ति केन्द्रित बहस छलफल किन सुरु भयो? कहाँबाट बिग्रियो यो?
यो त के हो भने यो के हो भन्दाखेरि सामन्तवादकै एउटा अङ्गको रूपमा यो व्यक्ति केन्द्रित हुन्छ नि त।
त्यो मोड कहाँ थियो? त्यो बिन्दु कहाँ देख्नुहुन्छ?
सामन्तवाद, राजा ठुलो, विष्णु
यो फेरि यो कम्युनिस्टहरूले प्रयोग गर्ने जटिल शब्दहरू प्रयोग नगरौँ न, आम जनताले बुझ्दैनन्।
होइन, विष्णु जस्तो विष्णुको अवतार भन्छौँ नि राजालाई, होइन, विष्णुको अवतार मान्छौँ नि त, होइन। अङ्ग्रेजीमा भनिन्छ नि the almighty God, सर्वशक्तिमान ईश्वर भनेको छ। सर्वशक्तिमान ईश्वरको त विरोध गर्नु हुँदैन नि त, होइन। त्यो विरोध गर्नु हुँदैन भनेकै अनडेमोक्रेटिक कुरा हो नि त। त्यसो भएको हुनाले हामीले धर्ममा, कर्ममा, जम्मै ठाउँमा नि तपाईँको विरोध, मेरो विरोध गर्न पाइँदैन।
ए धर्ममा पनि
मैले भन्नुको मतलब के हो भन्दाखेरि म चाहिँ अनडेमोक्रेटिक हुँ, तिमीहरूले मेरो विरोध गर्नु हुँदैन, I am the state भने जस्तै कुरा हो त्यो। त्यसो भएको हुनाले यसरी प्रस्तुत गर्नु भएन कि अब हिजोको लिग्यासी जुन थियो, गलत लिग्यासीका विरुद्ध हाम्रो नेपाली जनताको सङ्घर्ष भएको त हो नि त, तर त्यही लिग्यासीलाई हामी फेरि अपनाउँदैछौँ अहिले, त्यही लिग्यासीलाई होइन। ओलीजी जम्मै कुरा मिलाएर आफै सर्वेसर्वा हुन खोज्दै हुनुहुन्छ। उहाँले धेरै वर्ष त्यो त देखिरहेको छ नि, सबैले भनिरहेछन् त्यो।
त्यो चाहिँ पक्का हो,
हिजो पार्टी फुटेको पनि अहिले अघि तपाईँले पार्टीको फुटको कुरा गर्नुभयो, एउटा कारण त त्यो पनि थियो। त्यस कारण चाहिँ कहीँ पनि एकल नेतृत्व मेरै मात्रै हुनुपर्छ, मै मात्रै हुनुपर्छ, वर्चस्व मेरै हुनुपर्छ, जहाँसुकै मै हुनुपर्छ भन्ने जुन कुरा हो, यो अनडेमोक्रेटिक कुरा हो। यो कल्चरल कुरा पनि होइन, होइन, यो सुसभ्य कुरा पनि होइन। यो त के हो भन्दाखेरि हिजोकै सामन्तवादको अवशेषको रूपमा हामी त्यसलाई बोकिरहेछौँ।
तर कम्युनिस्टहरूले गर्ने यस्तै होइन र।
कम्युनिस्टहरूले त गलत कम्युनिस्टहरूले गर्ने चाहिँ यस्तै हो। सही कम्युनिस्टले यस्तो गर्दैन। सही कम्युनिस्ट त जनतालाई कसरी बलियो बनाउने भन्ने कुरा गर्छन्। त्यसैले मैले तिनवटा कुरा गरेँ नि, त्यो जनतालाई बलियो बनाउने, राष्ट्रलाई बलियो बनाउने कुरा गर्छन् कम्युनिस्टहरूले। पुष्पलालजीले हामीले सिकाएको चाहिँ त्यो हो, होइन, जनता र राष्ट्रलाई बलियो बनाउने कुरा गरौँ भनेर चाहिँ भन्नुभएको थियो उहाँले, र हामी यो कुरा बारम्बार दोहोऱ्याइराखेका छौँ। त्यतातिर जानुपर्छ, राष्ट्रको ध्यान, जनताको ध्यान, पार्टीहरूको ध्यान म त्यतातिर आकर्षित गर्न चाहन्छु। त्यसो भएको हुनाले यो हामी बहसै नगरौँ भन्ने कुरा होइन, तर बहस, सार्थक बहसका निम्ति कहाँबाट सुरु गर्ने, कहाँ अन्त्य गर्ने भन्ने कुरा त हुनु पऱ्यो नि हामीसँग। बहस गर्ने अनि त्यो एउटा बहस आउँछ, अर्को तरङ्ग आउँछ, फेरि त्यो यसले त तरङ्ग ल्यायो नि भन्ने, हामी तरङ्ग बनाइदिन्छौँ त्यसलाई, होइन, तरङ्ग बनाएपछि ल्याउँछ नि त तरङ्ग। त्यसो भएको हुनाले मुख्य कुरा चाहिँ के हो भने हामी जनता र राष्ट्रको सापेक्षमा जाउँ, हामी हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरू कसरी बिग्रिया छ त्यतातिर जाउँ, होइन, हामी कसरी परनिर्भर भइरहेछौँ त्यतातिर जाउँ, होइन, हाम्रो विकासका बाधाहरू के के छन् त्यसलाई कसरी पन्साउने भन्नेतिर जाउँ। त्यतातिर बहस गरेदेखि त हाम्रा युवाहरू बाहिर जान पनि चाहँदैनन्, आकर्षित पनि हुन्छन्, राष्ट्रको सर्व एउटा चाहिँ सही दिशाले लिन्छ राष्ट्रले भन्ने भविष्यप्रति आशावादी पनि हुन्छन्। यो चाहिँ नगर्ने, खालि गठबन्धन, अनि उनीहरू नै भन्छन् यो चाहिँ गठबन्धन चाहिँ ठगबन्धन हो भनेर त्यो अर्को विपक्षले भनिहाल्छ, होइन, हामीले सुन्दै आएका शब्द हुन् नि, गठबन्धन होइन ठगबन्धन हो भनेर चाहिँ भनिदिने।
आफू सहभागी हुँदा गठबन्धन, आफू बाहिर अरू मिले भने ठगबन्धन, यो सबैको एउटै भाषा हो होइन?
गठबन्धन नहुँदाखेरि हुँदाखेरि ठगबन्धन। अब यो त चलिरहेको भाषा, एउटा भाषा यस्तो पर छैन।
यसमा धेरै चर्चा गराउनु आवश्यक छैन।
त्यस कारण यो यस्तो किसिमले यो त जनता अलमलाउने कुरा हो, कुन गठबन्धन ठिक कुन गठबन्धन बेठिक कामले देखाउने कुरा हो नि त, काम त देखाएन। त्यसो भएको हुनाले काम गर्नेतिर जाउँ भन्ने कुरा हो, जोड त्यसमा हो, होइन, बहस पनि त्यसमा जाउँ, काम गर्नेतिर जाउँ न भन्ने कुरा हो, होइन। त्यसले चाहिँ एउटा सार्थक निष्कर्षमा हामीलाई पुर्याउँछ र हामीले ठिकै गरेका छौँ भन्ने लाग्छ त्यसो गर्दाखेरि।
यहाँले नीति सिद्धान्तको बहस केन्द्रित हुनु चाहिँ अहिलेको आवश्यकता हो भनेर यहाँले भन्दै गर्दा फेरि यहाँले के पनि कुरा स्पष्ट ढङ्गले राख्नु भएको छ भने विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनु अथवा नआउने कुरा चाहिँ त्यति चासोको विषय होइन, आउन पनि सक्नुहुन्छ भन्ने तर्फ पनि यहाँले केन्द्रित राख्नुभयो।
हजुर, हो हो
तर नि एउटा अर्को ढङ्गले अहिले आवाज उठिरहेको छ नि, जस्तो छेकबार लगाउनेहरूले पनि यो विषयमा कुरा उठाए होलान्, तर आम जनतामा पनि यो विषय, बुद्धिजीवीहरूमा पनि यो विषय, विभिन्न पेसा क्षेत्र व्यवसायीहरूले पनि यो विषय के उठाइरहेको विषय एउटा के छ भने, एउटा राष्ट्रपति जस्तो सर्वोच्च पदमा पुगेको व्यक्ति जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेको व्यवस्थाको पदमा रहँदा त प्रत्यक्ष प्रतिनिधित्व भइगयो, पददेखि बाहिर गइसकेपछि पनि त्यो लिगेसी बोकेको हुन्छ।
हजुर, उठाएछन्। हो, हजुर हजुर,
अनि अहिले फेरि गणतन्त्रका विरुद्धमा आवाज उठिरहेका छन् सडकमा।
हो,
यो यसरी आउनु चाहिँ यसले चाहिँ यो मर्यादा चाहिँ कायम राख्छ कि राख्दैन, यसले चाहिँ यो व्यवस्थालाई होइन गणतन्त्रलाई मलजल गर्छ कि गर्दैन भनेर पनि जुन बहस केन्द्रित भइरहेको छ नि, यतातर्फ चाहिँ यति पनि हामी ध्यान दिनु पर्दैन, यति पनि बहस गर्न पर्दैन।
हजुर, होइन, पर्छ पर्छ। देशको प्रतिष्ठा, इज्जत, मर्यादा राख्ने कुरा, राष्ट्रिय स्वाभिमानलाई चाहिँ अक्षुण्ण राख्ने कुरा, होइन, राष्ट्रिय स्वाधीनतालाई अक्षुण्ण राख्ने कुरामा हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुनुपर्छ। त्यसमा त कुरै छैन नि। तर व्यक्ति विशेषलाई औँल्याएर यसले चाहिँ मर्यादा राख्यो, यसले चाहिँ राखेन भन्ने कुरा त्यो त्यति सामयिक जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि तपाईँले नैतिकताको कुरा गर्ने कुरा तपाईँ आफै नैतिकवान भएपछि न त्यसको मर्यादा होला, इज्जत होला, प्रतिष्ठा होला। म नैतिकवान छैन अनि मैले नैतिकताको कुरा उठाउने, यो मैले त्यसैले उठाएको। यो दुईटा ठुला दल संसदीय व्यवस्थामा दुईटा ठुला दल नै गठबन्धन बनाउनु कति नैतिक हो, कति संसदीय हो, यो अभ्यास कति उच्च स्तरको हो?
ए भनेपछि कङ्ग्रेस एमालेको नेतृत्वलाई अहिले नीति, विधि, विधान, सिद्धान्त, निष्ठा बारेमा छलफल गर्नु उचित छैन उनीहरूले, त्यो नैतिकता छैन उनीहरूभित्र।
होइन, उनीहरूले त्यो नैतिकताको वहन गरेका छन् कि छैन हेर्नुपर्छ हामीले। त्यसैले मैले दुईटा ठुला दलको कुरा गरेँ। संसदीय अभ्यास, विश्वको संसदीय अभ्यास हेर्नुहोस् त के छ, होइन? ल, कुनै समस्या आयो, प्राकृतिक समस्या आयो ठुलो, अब राष्ट्रले चाहिँ एक्लै कुनै पार्टीले गर्न सक्ने स्थिति भएन भने त्यस्तो बेलामा अन्तरिम कालको निम्ति, सङ्क्रमण कालको निम्ति त्यस्तो गर्नु एउटा कुरा हो। तर चुनावपछि चुनाव हुन्छ, चुनावपछि गठबन्धन हुन्छ, गठबन्धनपछि चाहिँ ठुला मेजर पार्टीहरू मिल्छन् भने त्यहाँ संसदीय अभ्यास, प्रजातान्त्रिक अभ्यास नै गलत दिशातिर डिरेल गरियो र त्यो नैतिकताको सवाल पनि त्यहाँ केही पनि भएन, त्यो पनि मिचियो। अब ती पार्टीहरूले नैतिकताको सवाल उठाउने भित्र पनि हामीलाई शङ्का लाग्छ। यिनीहरू नैतिकताको सवाल किन उठाइरहेछन् भन्दाखेरि अमुक व्यक्तिलाई प्रधानमन्त्री बनाउनु थियो, अमुक व्यक्ति फेरि प्रधानमन्त्री बन्नु थियो, त्यसलाई विद्या भण्डारीले डिस्टर्ब गर्छन् कि, त्यसलाई नन्दबहादुर पुनले डिस्टर्ब गर्छ कि भन्ने हिसाबले कुरा गर्ने उहाँहरूको त्यो नैतिक हैसियत छ भन्ने कुरा हो क्या मेरो प्रश्न उहाँहरूलाई हो।
तर यो गठबन्धनदेखि बाहिर चलेको बहसलाई त ध्यान दिन पर्यो होला नि।
होइन, बहसै नदिनु, बहसै गर्नु हुँदैन, मैले भने नि बहसै गर्नु हुँदैन भन्ने कुरा छैन। अब एउटा नैतिक समाज निर्माण गर्नु निम्ति बहस त गर्नु पऱ्यो नि त, के नैतिक हो, के अनैतिक हो, कसो भयो भने नैतिक हुन्छ, कसो भयो भने अनैतिक हुन्छ भन्ने कुरामा त गम्भीर बहस गर्नुपर्छ, गम्भीर छलफल गर्नुपर्छ, त्यो गर्नैपर्छ। तर त्यो पनि जनता र राष्ट्रको समक्ष सापेक्षतामा गर्ने हो। किन भन्दा मैले किन यो कुरामा जोड दिनेछु विशेष भने जनता र राष्ट्रलाई एकातिर छोडिदिने, अधोगतिमा छोडिदिने, अनि हामी त बहस गर्दैछौँ, हामी नैतिक बहस गर्दैछौँ, उच्च स्तरको बहस गर्दैछौँ, बौद्धिक बहस गर्दैछौँ भनेर हुन्छ त? बौद्धिक जगतको पनि त्यताप्रति त होला नि त जिम्मेवारी, राष्ट्रप्रति जनताप्रति होला नि त। त्यो कुरालाई ध्यानमा राख्नु पर्यो। हाम्रो बहसले ती जनता, त्यो राष्ट्र जो अधोगतिमा गइरहेछ, जो परनिर्भरको दिशामा गइरहेछ, त्यसलाई सही ट्र्याकमा ल्याउनलाई मद्दत गर्छ कि गर्दैन भन्ने कुरा ख्याल गर्नुपर्छ पर्दैन बहस गर्दाखेरि। त्यस कारण चाहिँ बहसलाई ठिक ठाउँमा लैजाउँ, नैतिक बहस गरौँ। नैतिकताको ठुलो ह्रास भएको छ नेपालमा, होइन? राजनीतिक नैतिकता, आर्थिक नैतिकता, सामाजिक नैतिकता जम्मै गिरेको छ। त्यो भ्रष्टाचारबाट, कमिसनखोरीबाट, मानव बेचबिखनबाट, मानव तस्करीबाट तपाईँ देखिरहनु भएको छ। यो घोर अनैतिक कुराहरू भइरहेका छन्। त्यस कारण नैतिक बहस गर्दाखेरि यी कुरालाई ध्यान दिनुपर्छ पर्दैन?
फेरि पनि कुराकानी जोड्छौँ हामी।
हजुर
हामीसँग हुनुहुन्छ नेकपाका अध्यक्ष लोकनारायण सुवेदी, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामी राष्ट्रिय राजनीतिमा छिडिएको बहस, पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउन हुन्छ कि हुँदैन, यसले के परिणाम दिन्छ लगायतका पार्टीहरूभित्र भएका आन्तरिक छलफल र बहस अनि राष्ट्रिय राजनीतिमै भएका छलफल र बहसमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेकपा अध्यक्ष लोकनारायण सुवेदी आज हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ।
हजुर
अब तपाईँ पनि एउटा कम्युनिस्ट घटकको नेता, अध्यक्ष, स्वयं नेतृत्व गरिरहनु भएको छ।
हजुर हजुर हजुर
अहिले यो सिनेरियोलाई यसो अलिकति नजिकबाट हेर्ने हो भने मैले अघि भूमिकामा पनि उल्लेख गरेको थिएँ, गैर कम्युनिस्टहरू चाहिँ राष्ट्रपति उपराष्ट्रपतिको त्यो सर्वोच्च पदमा पुगेकाहरूले सक्रिय राजनीतिमा मोह देखाएका छैनन्, तर कम्युनिस्टहरूले चाहिँ राष्ट्रपति उपराष्ट्रपति जस्तो उच्च ओहदामा उच्च पदमा पुगेका व्यक्तिहरूले पनि सक्रिय राजनीतिमा मोह देखाएका छन्, प्रवेशै गरिसकेको अवस्था छ।
हजुर हजुर
कतिपयले त त्यो पद नै लिएर पदाधिकारीकै रूपमा काम गर्न सुरु गरिसकेको अवस्था छ।
हजुर।
यसले तपाईहरूले विगत लामो समयदेखि बहस छलफल गर्दै आएको कम्युनिस्ट आन्दोलन अथवा प्रत्यक्ष सहभागी हुँदै आएको कम्युनिस्ट आन्दोलनलाई फाइदा पुर्याउँछ कि बेफाइदा पुर्याउँछ?
अब म एउटा ठिक छ, एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो।
के कसरी हेर्नु भएको छ यो विषयलाई?
यो हामी चाहिँ नेता प्रधान होइन, नीति प्रधान हो भन्ने पुष्पलालको अनुयायी हौँ। नेता प्रधान हो, नेताहरू चाहिँ नेता प्रधान होइन, नीति प्रधान हो। नेताहरू त मञ्चमा आउँछन् जान्छन् भनेर उहाँले उदाहरण दिनुहुन्थ्यो बुद्धको। बुद्ध छैनन्, बुद्धवाद छ, नीति छ, होइन? त्यस्तै मार्क्स छैनन्, मार्क्सवाद छ, होइन? अब वेदव्यास छैनन्, वेद छ भनेर उहाँले नीति चाहिँ छ, त्यो सही गलत जे हो छ, तर नेताहरू त हुँदैनन्। यो हामी त्यसैले पनि हामीले नीति प्रधानतालाई मुख्य विषयवस्तु बनाउँ। त्यो नीति भनेको के हो भने देश र जनतालाई कतातिर लाने भन्ने कुरासँग सम्बन्धित। त्यसको भने मैले होइन भने म
अनि यो विषय तपाईँले अघि स्पष्ट राखिसक्नुभयो। यति बताइदिनुहोस् न, नेपाली कम्युनिस्ट आन्दोलनलाई यसले के गर्छ? मलजल गर्छ कि भड्कालोमा पुर्याउँछ?
होइन, दुइटै कुरा छ। एउटा राम्रो काम गर्यो भने मलजल पनि गर्न सक्छ व्यक्ति आएर,
राम्रो काम त भइरहेकाहरूले गरे पनि भइहाल्यो नि,
भयो पनि नयाँ आउनु चाहिँ हुँदैन भने चाहिँ किन छेकबार लगाउने, होइन?
कहाँको नयाँ?
छेकबार किन लगाउनु?
यत्रो वर्ष राजनीति गरेर राष्ट्रको उच्च पदमा पुगिसकेको व्यक्ति कसरी नयाँ भन्ने होइन?
अब एउटा नयाँ बनाएको के हो भने रिन्यू गरेर आएको भने मैले त्यस सन्दर्भमा रिन्यू गरेर आउनै नपाउने
रिन्यू गरेर त केपी शर्मा ओली आए पनि भइगयो नि त।
हुन्छ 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 हुन्छ। त्यो
उहाँ तेस्रो कार्यकालमा आउँदाखेरि के खराबी छ त उसो भए?
उहाँ पनि अझै प्रधानमन्त्री हुने ख्वाब देखिरहनु भएको छ, हुन्छ, हामी त्यसमा केही भन्नु छैन। मलाई
देउवा छैटौँ पटक प्रधानमन्त्री बने पनि भयो, रिन्यू गरे त हो नि, पाँच पटक गरे, पाँच पटक प्रधानमन्त्री भइसक्नुभयो, बिचमा अरूले प्रधानमन्त्री चलाए, देश चलाए, अब उहाँ रिन्यू गर्नुहुन्छ, छैटौँ पटक आउनुहुन्छ, त्यसो भए त के खराबी भयो त?
मलाई मलाई हजुर हजुर हुन्छ, उहाँले भनिरहनु भएको छ, मलाई ज्योतिषले भने भने छ तिमी सातौँ पटक हुन्छ भनेर भने भने छ भनेर भनेको छ उहाँले। त्यो उहाँहरूको कुरा हो। तर मुख्य कुरा तपाईँले एउटा जुन क्वेसन उठाउनु भएको छ, मोरल क्वेसन, यो आउनु हुने हो कि होइन भन्ने जुन कुरा छ नि, यो
होइन, मैले कम्युनिस्ट आन्दोलनलाई यसले फाइदा पुर्याउँछ कि कम्युनिस्टहरू अझ अगाडि आउँछन् कि बिलाएर जान्छन् भन्ने मेरो सोझो प्रश्न यहाँलाई।
होइन, यो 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 यसले कम्युनिस्ट आन्दोलनमा तात्विक कुनै फरक पार्दैन। किन पार्दैन भने नेपालमा तिनवटा धार छ अहिले। एउटा प्रतिगामी धार, त्यो पनि जुर्मुराउन खोजिएको छ, बेला बेला उसले पनि फाइदा उठाउन खोज्छ नै, स्वाभाविक हो। एउटा यथास्थिति धार छ, एउटा अग्रगामी धार छ जुन कमजोर छ। यो तिनवटा धारमा तपाईँले हेर्नुहुन्छ भने तपाईँले बाह्य हस्तक्षेपको कुरा होस् या आन्तरिक चाहिँ गडबडीको कुरा होस्, भ्रष्टाचारको कुरा होस्, यतातिर कुरा यी कुराहरूबाट ध्यान मोड्नको निम्ति, डाइभर्ट गर्नुको निम्ति अनेक कुराहरू ल्याएर प्रस्तुत गर्ने यो कुरा भइरहेछ। त्यस हिसाबमा यो आउने नआउने कुराले बेफाइदा गर्ने कुरा त्यहाँनिर छ। यथास्थितिवादलाई मद्दत गर्छ कि त्यसले चाहिँ प्रतिगामी शक्तिलाई मद्दत गर्छ कि भन्ने कुरा, अग्रगामी धारलाई मद्दत गर्यो भने फाइदा हुन्छ क्यारे, नत्र भने हुँदैन भन्ने कुरा त प्रष्ट देखिएको छ नि। त्यस कारण यसलाई यसरी सापेक्ष रूपमा हेर्नुपर्छ। व्यक्ति आउँदा पनि असल मान्छे आउँदा, तपाईँले अघि हर्क साङपाङको बालेन शाहको कुरा गर्नुभयो होइन, अब उनीहरू आएर असल काम गर्यो भने त्यसले त अग्रगामी शक्तिलाई फाइदा गर्ने हो नि त। त्यसो भएको हुनाले मुख्य कुरा के छ भन्दाखेरि हाम्रो दिशाबोधले नै यी अरू कुराहरू निर्धारण गर्छन्। यसले ठ्याक्क यो यसले कम्युनिस्ट आन्दोलनलाई फाइदा गर्छ बेफाइदा गर्छ भनेर हामी ठ्याक्क ज्योतिषले भने जस्तै भन्न सकिँदैन त्यो कुरा।
तर मैले अघि उल्लेख गरेँ नि, गैर कम्युनिस्टहरूले चाहिँ फेरि सक्रिय राजनीतिमा आउने अथवा पार्टीमा एउटा पद लिएर अगाडि बढ्ने त्यो लालच देखाएको पाइएन अहिलेसम्म।
हजुर,
कम्युनिस्टबाटै राजनीति गरेर आएकाहरूले चाहिँ त्यो लालचको रूपमा बुझिदियो जनताले भने के हुन्छ?
अब लालचको कुरा गरिहाल्नु भयो यहाँले। सरोजी, यो लालचको कुरा गर्दाखेरि म एउटा कुरा भन्छु है। यो कुरा के हो भन्दाखेरि
तपाईँले त राजनीतिक बहस गरिरहनु भएको होला, तर आम जनताले यसलाई पदीय लोभ र लालचको रूपमा बुझिदियो भने के हुन्छ कम्युनिस्ट आन्दोलनलाई?
हो बुझ्छ, बुझेकै छ र बुझ्छ पनि जनताले। किन बुझ्छ भन्दा
त्यही त, यसले कम्युनिस्ट आन्दोलनलाई के गर्छ त त्यसो भए?
बेफाइदा गर्छ। लालच देखाउनु त गलत कुरा हो नि त। त्यसैले मैले नीतिको कुरा गर्नु भनेकै लालच नदेखाउने भन्ने कुरा हो नि त। अब तपाईँले लालच देखाउने, अहिले भुपूहरूलाई विशेष सुविधा दिने सबै भुपूहरूलाई छ नि त। यो लालच हो कि यो चाहिँ त्याग हो? ठुलो त्याग हो कि लालच हो? यो भुपूहरूलाई देशको आम्दानी बढेको छैन, राष्ट्रको उन्नति भएको छैन, जनता गए गुजरेको हालत छ, अनि भुपूहरूलाई विशेष सुविधा प्रदान गर्ने, विशेष सुरक्षा प्रदान गर्ने, विशेष भत्ताहरू दिने, यो कुरा कति नैतिक हो?
कति यो लालच लोभ नदेखाउने कुरा हो यो।
मैले यहाँलाई राखेको केन्द्रीय प्रश्नको जवाफ मैले अहिले पनि पाइनँ, फेरि पनि मैले दोहोऱ्याएर प्रश्न राखेँ। कम्युनिस्ट आन्दोलनलाई यसले राम्रो गर्छ कि नराम्रो गर्छ कि कोही व्यक्ति आएर राम्रो काम गरेर नेपालमा कम्युनिस्ट आन्दोलनलै सही हो भन्ने स्थिति हुन्छ कि, अथवा अघि चर्चा गरे जस्तै कम्युनिस्टहरू चाहिँ उच्च तहमा पुगेर पनि फेरि पदको चाहिँ फेरि सक्रियताको चाहिँ लोभ लालच देखाउँदा रहेछन् भन्ने सन्देश गरेर कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउँछ?
हजुर, दुईटै कुरा गर्छ यसले।
यसको प्रष्ट जवाफ दिनुहोस् न।
म प्रष्ट जवाब दिन्छु, लोभ लालचको आधारमा राजनीति गर्ने बित्तिकै त्यसले त्यो गैर कम्युनिस्ट कम्युनिस्ट जुनसुकै राजनीतिलाई पनि पतनको दिशातिर लान्छ। यसमा त कुनै शङ्कै छैन नि। लोभ लालच तपाईँ पद पोस्टको निम्ति नै फेरि मरिहत्ते गर्ने, फेरि माथि त्यहीँ जाने, मेरै मै मात्रै हुनुपर्छ भन्ने गर्नुहुन्छ भने त्यसले त जोसुकै मान्छे आए पनि त्यसले चाहिँ राम्रो गर्दैन। त्यो कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, गैर कम्युनिस्ट आन्दोलनमा पनि राम्रो गर्दैन। त्यसो भएको हुनाले लोभ लालचबाट मुक्त हुनु पर्यो पहिलो कुरो त, एक नम्बर कुरो हो। र फलानु चाहिँ आएन, उसले अरू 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 नैतिक काम के गरेको छ? ल आएन, यो एकछिन मानौँ कम्युनिस्ट आएन, राजा पनि आएनन्, ऊ पनि आएनन् भने नआएको अवस्था एकछिन हामी कल्पना गरौँ, कोही पनि आएन, देशको विकास हुन्छ भइरहेछ या त्यसले चाहिँ एउटा नैतिक धरातल निर्माण गरेको छ? हामी त्यस्ता अनुभव पनि छैन नि हामीसँग। त्यसो भएको हुनाले मुख्य कुरा के हो भन्दाखेरि फलानु मान्छे आयो भने के होला, त्यसले कति तलमाथि पार्ला भनेको होला, उसको व्यक्तिगत क्षमतामा तलमाथि पर्दो हो मुलुकको समग्र स्थितिमा, तर त्यसकै काउन्ट गर्नु खालको त्यसको महत्त्व हुँदैन। तर गलत दिशातर्फ जाने भनेको त त्यो त कम्युनिस्ट आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, राष्ट्रिय आन्दोलनको निम्ति त त्यो त घातक कुरा हो नि त, होइन?
यहाँले नीति, विधि, सिद्धान्त, विचार, दृष्टिकोण, होइन, दिगोपन आदिको आज खुलेर चाहिँ यसलाई स्थापित गर्न खोजिरहनु भएको छ।
हजुर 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 हजुर
यो आफैमा पनि देशका लागि आवश्यक होला।
हजुर हजुर
तर एउटा यही बिचमा एउटा गम्भीर प्रश्न यहाँलाई उठाउँछु है।
हजुर हजुर भन्नुहोस्।
हुन त आजकल टेलिभिजन अन्तर्वार्ताकारहरूले प्रश्न कसरी गर्ने भन्ने सन्दर्भमा पनि एउटा बहस छेडिएको छ, होइन?
हजुर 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 हजुर
अब आफूले बोलाएका अतिथिलाई चिथोर्ने कि सम्मान गर्ने कि अथवा उहाँले भनेको कुरा जस्ता तस्तै अँ हो हो भनेर समर्थन गर्ने कि भन्ने त्यो दुईवटा धारको बिचमा अहिले छलफल चलिरहेछ।
खुइल्याउने छ हो।
यसै कारण यहाँलाई सम्मानपूर्वक विनम्र भाषामा म सोध्छु, तपाईँहरूले कम्युनिस्टहरूले जसरी टुक्रिए नाङ्ले पसल थाप्नु भएको छ नि, यो चाहिँ विधिसम्मत छ, यो नीतिसम्मत छ?
हजुर हजुर हजुर
यति धेरै कम्युनिस्ट पार्टी आवश्यकता छ, यसले कम्युनिस्ट आन्दोलनलाई समग्र देशलाई चाहिँ फाइदा गरेको छ?
हजुर छैन
तपाईँले नीति विधिको कुरा गरिरहनु भएकोले मैले प्रश्न राखेँ, अनि किन थाप्नु भएको त त्यसो?
छैन छैन, म भनिहाल्छु छैन। तर अब कुरा कम्युनिस्ट आन्दोलनका मुख्य समस्या के हुन् भन्ने कुरासँग सम्बन्धित छ तपाईँले गरिरहेको प्रश्न, बुझ्नु? कम्युनिस्ट आन्दोलनका मुख्य समस्या के हुन् भन्दाखेरि तपाईँले एउटा कुरो म 28-29 सालतिरको कुरा म स्मरण गराउन चाहन्छु। त्यसबेला कम्युनिस्ट आन्दोलनमा चाहिँ 4-5वटा कुरा अगाडि सारेका थिए। सामाजिक साम्राज्यवाद मुख्य दुश्मन हो कि, अमेरिकी साम्राज्यवाद मुख्य दुश्मन हो कि, भारतीय विस्तारवाद मुख्य दुश्मन हो कि, होइन, त्यसको दलाल नेपाली काङ्ग्रेस मुख्य दुश्मन हो कि, पञ्चायत मुख्य दुश्मन हो भन्ने कुरा थियो। 6-7वटा चाहिँ समस्याहरू थिए, अनुत्तरित समस्याहरू थिए। पुष्पलालजीले बारम्बार के भन्नु भने पञ्चायती व्यवस्था जसले नीति नियम बनाउँछ, जसले शासन गरिरहेछ, त्यो नै आजको मुख्य दुश्मन हो, त्यसका विरुद्ध सारा शक्ति केन्द्रित हुनुपर्छ भन्ने उहाँको लाइन हो, होइन? त्यो लाइनमा दशौँ वर्षसम्म बहस भयो र अन्ततः मानिसहरू कहाँ आइपुगे त भन्दाखेरि कम्युनिस्ट गैर कम्युनिस्ट सबै पञ्चायत व्यवस्था विरुद्ध खडा हुन आइपुगे नि। त्यस कारण हामीले हेर्नुपर्छ, नाङ्ले पसल भन्ने तपाईँले शब्द प्रयोग गर्नुभयो, मलाई केही आपत्ति छैन त्यसमा, नाङ्ले पसल भन्दै पनि हुन्छ, होइन, गतिला ठुला पार्टी हात्ती पार्टी भन्दै पनि हुन्छ, केही फरक पर्दैन। तर
मैले गतिला ठुला पार्टी भनेको छैन, तर नाङ्ले पसलहरू थाप्ने थुप्रै कम्युनिस्ट घटकहरू छन् नि।
भने पनि हुन्छ भने हामीले पनि छन्, त्यो असन्तुष्टिको कारणले पनि होला, नीतिगत कारणले पनि होला, त्यो चाहिँ छुट्याउने कुरा हो, त्यो बहसको विषय हो, त्यसमा कुनै दुई मत छैन। तर मुख्य कुरा के हो भने आजको नेपालको अन्तर्विरोध के हो भन्ने कुरालाई नै छोडेर अब जतिसुकै ठुलो पार्टी बनाए पनि, एकीकृत पार्टी बनाए पनि, एउटै कम्युनिस्ट पार्टी बनाए पनि के काम लाग्छ र? लाग्दैन नि त। त्यस कारण यो टुक्रै पार्टी र एउटा ठुलो पार्टी को बिचको कुरो नै होइन
तर खै त राष्ट्रिय बहस पनि त छेड्न सक्नु भएको छैन नि। ल तपाईँले भने जस्तै ठुलो पार्टी बनाएर, ठुला बडेमान हात्ती जत्रो पार्टी बनाएर पनि यो देशको समस्या समाधान भएको छैन, हल भएको छैन नि त भन्ने तपाईँको तर्क हो भने ल तपाईँहरूले नीति, सिद्धान्त, विधि आदिमा केन्द्रित सानै पार्टी बनाउनु भयो, तर राष्ट्रिय बहस छेडेको खै त?
त्यो। हजुर, हल भएन हो। हजुर हजुर हो, छैन।
खै त तपाईँहरूका बहस कहाँ सुनिन्छन् त?
यो यसलाई हामी सहर्ष स्वीकार गर्छौँ यो कुरालाई कि हामीले जति हामीले चाहिँ सशक्त किसिमले काम गर्नुपर्ने हो त्यो गर्न सकेका छैनौँ।
होइन? तर त्यसो भनेर हामीले गर्न सकेनौँ, त्यस कारण एउटा ठुलो पार्टीमा जाउँ भनेर चाहिँ नीति सिति छोडिदिने हो भने त झन् भड्खालामा जाने कुरा हो। त्यस कारण चाहिँ हेर्ने।
ती ठुला पार्टीले पनि गर्न सकेनन्, तपाईँहरू नीति थिति विधि सिद्धान्त भनेर बस्दै गरेकाले पनि ठुलो काम गर्न सक्ने त कुरै भएन, राष्ट्रिय बहस पनि छेड्न सक्नु भएन।
हजुर
यो बाटो हो, यो सिद्धान्त हो, यसरी जानुपर्छ, हाम्रा समस्या यो भनेर जुन राष्ट्रिय बहस गर्न सक्ने ताकत त तपाईँहरूसँग छ नि, त्यो पनि गर्न सक्नु भएन।
हजुर हजुर,
अनि गर्ने कसले त त्यसो भए?
होइन, यो कुरा ठिकै हो, त्यो चाहिँ तपाईँले भनेको कुरो चाहिँ म स्वीकार गर्छु। तर के हो भने यो हामी जे बहस गर्दैछौँ त्यो नीति विधि सिद्धान्तकै आधारमा कुराकानी गरिरहेछौँ, यो छेड्ने बहस छेड्ने कुरा पनि हो र हामी त्यो प्रयत्नशील छौँ। अब यो चाहिँ कहिलेसम्म यो मान्छेलाई के चाहिएको छ भने चाहिएको छ नि त।
होइन, तपाईँ र मैले अहिले गरिरहेको बहस त प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको एउटा अङ्ग हो, यो सुन्दर पक्ष हो।
हजुर हजुर, हो
तर तपाईँले राजनीतिक दलको हिसाबले छेड्ने बहस भन्न खोजेको क्या मैले।
हो, मैले बुझेँ त्यो राजनीतिक हिसाबले छेड्ने बहसमा मैले भने नि त्यो हामी त्यसलाई त्यो कुरालाई हामी स्वीकार गर्छौँ कि हामीले जति राष्ट्रिय राजनीतिमा बहसलाई अगाडि बढाउनु पर्थ्यो हामीले त्यो गर्न सकेका छैनौँ। मैले अघि त्यसैले तीन धारको कुरा गरेँ नि, एउटा अग्रगामी धार जुन कमजोर छ त्यसलाई हामीले अगाडि बढाउन प्रयत्न गरिरहेका छौँ, त्यो गर्नुपर्छ नै। त्यो नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ, देश पनि अगाडि बढ्न सक्दैन र हामी कमजोर रहन्छौँ भने देश पनि कमजोर रहन्छ, त्यो रहिरहेको छ, हामी देखिरहेछौँ र तपाईँले भनेको कुरा हामी महसुस गरिरहेछौँ होइन, त्यो कुरा सही हो। त्यसमा चाहिँ म होइन हामी एकदम गरेका छौँ, गतिलो गरेका छौँ भन्ने कुरामा त्यो दाबी छैन हामीसँग, तर जति गर्नुपर्ने हो त्यति हामीले गर्न सकेका छैनौँ भन्ने कुरा त म प्रश्न राख्न चाहन्छु।
जस्तो है लोकनारायण सुवेदीको नेतृत्वमा रहेको नेकपा भलै त्यो ठुलो आकारमा छैन, भलै त्यसमा नेता कार्यकर्ताको सङ्ख्या पर्याप्त नहोला, भलै त्यो संसदमा नहोला, सरकारको नेतृत्वमा एउटा मन्त्री मात्रै भएर पनि लिन नगएको होला, तर पनि यसले राष्ट्रिय बहस चाहिँ गरेको छ है।
हजुर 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 हजुर
देश कतातर्फ जाँदैछ, समस्या के हुन्, नेपालको अघि यहाँले भने जस्तै कृषि, शिक्षा, स्वास्थ्य जानुपर्ने कता हो, हाम्रो कूटनीति के हो, अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलन गर्नुपर्ने के हो भन्ने सन्दर्भमा चाहिँ मजाले बहस गरेको छ है यो पार्टीले।
हजुर हजुर हजुर, ठिक छ।
मैले तपाईँ मार्फत अन्य घटकहरूलाई पनि भनेको है, यहाँलाई मात्रै, तपाईँ मार्फत कम्तीमा यो अस्तित्व त कायम राख्न सक्नु पर्यो नि त राजनीतिक दल भइसकेपछि होइन।
हजुर हजुर हजुर, पर्यो यो पर्यो, यसमा हाम्रो खामी भन्छौँ, हाम्रो कमजोरी छ, त्यसलाई हामी उठाउँछौँ नै। हामी राष्ट्रिय बहसको रूपमा हामीले सम्मेलनमा सभामा गर्दाखेरि पनि उठाएका छौँ र हाम्रो अन्तर्पार्टी चाहिँ छलफल गर्दा पनि हामीले उठाएका छौँ, तर त्यो पनि पर्याप्त छैन। यो कुरा तपाईँले भनेको कुरा सत्य हो, त्यो पर्याप्त छैन। पर्याप्त भए त तपाईँले यो क्वेसनै उठाउनुहुन्थेन नि त, तपाईँले गरेको बहस चाहिँ ठिकै लाग्यो भन्नुहुन्थ्यो नि तपाईँले, त्यो भइराखेको छैन। त्यतातिर हामी प्रवृत्त छौँ, त्यतातिर ध्यान हाम्रो आकर्षित छ र हाम्रो कमजोरी छ भन्ने कुरा हामीले रियलाइज गरेका छौँ। तर एउटा कुरो म यस सन्दर्भमा भन्न चाहन्छु, जब इकोनोमिक्समा एउटा सिद्धान्त छ क्या, bad money drives out good money भने जस्तै गलत राजनीतिले चाहिँ यो असल राजनीतिलाई बाहिर किनारामा धकेल्छ नै, त्यो निश्चित कुरा हो। हामी त्यसको पनि शिकार भएका छौँ।
तर असल राजनीति स्थापना गर्ने ठाउँ पनि त राख्छ नि, ठाउँ पनि त्यो सम्भावनाको ढोका पनि त खोलिदिन्छ।
राख्छ त्यो छ, त्यस कारण त्यो कुरालाई हामी ध्यानमा राखेर हामी जान्छौँ नै, त्यो जानुपर्छ, बाटो पनि त्यही नै हो हामीले जाने। त्यसो भएको हुनाले त्यो रियलाइजेसन हामीसँग छ होइन, त्यो राष्ट्रिय बहसको विषय बनाउन सकिएन भनेर चाहिँ जुन तपाईँले भनिराख्नु भएको छ त्यो रियलाइजेसन हामीसँग छ र त्यसलाई हामी चिर्छौँ नै।
तर नेकपाको अस्तित्व चाहिँ आम जनताले कति बेला थाहा पायो अलिअलि थोरै किनभने जब यहाँहरूले एमाले र माओवादी एकीकरण भएर नेकपा राखे र यहाँहरूले असन्तुष्टि जनाउनु भयो, यो नाम त हाम्रो, यिनीहरूले राख्न पाउँदैनन् भनेर सर्वोच्चसम्म पुग्नुभयो।
हजुर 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 हजुर
र जब सर्वोच्चले चाहिँ फैसला गर्यो अनि फेरि एमाले र माओवादी पूर्ववत अवस्थामा फर्किए, त्यसपछि अलिअलि थाहा भयो आम मान्छेलाई होइन।
हजुर, हो हो,
यो रियलाइजेसन गर्नुभएको छ।
एकदम बेसमारी गरेका छौँ हामीले, गरेका थियो, हो हामीले गरेका छौँ।
त्यति बेला ऋषि कटेलले नेतृत्व गर्नुहुन्थ्यो,
र यो कुरा के हो भन्दाखेरि एउटा यो कानुनी पक्ष हो होइन। नेपाल कम्युनिस्ट पार्टी जन्मदाखेरि चाहिँ दर्ताबाट जन्मिया हो र होइन नि त, उहाँहरूले बनाएको नीति नियम विधि आदि उहाँहरूले उल्लङ्घन गर्नुभएको हुनाले नि हामीले क्वेसन उठाएको हो। नत्र त अब कम्युनिस्ट पार्टी नाम गरेर त थुप्रो छ नि अरू पनि पार्टीहरू, जस्तो विप्लवजीकै कम्युनिस्ट पार्टी छ, अरू अरू अहिले त 12-13 भन्नुहुन्छ हो, 12-13वटा नेकपा छन् अहिले पनि
उहाँ नै नेकपा भन्नुहुन्छ, तपाईँहरू नै नेकपा भन्नुहुन्छ। विप्लवका विरुद्ध चाहिँ किन मुद्दा नहाल्नु भयो?
होइन। उहाँलाई हामीले मुद्दा हाल्ने ठाउँमै उहाँ हुनुहुन्न होइन, मुद्दा हाल्ने ठाउँमा उहाँ हुनुहुन्न होइन, उहाँ दर्ता गर्नु भएको छैन नि त, दर्ता नगरेपछि त उहाँको केही त्यो उहाँ बाहिर हुनुहुन्छ।
ए कोही सत्तामा भयो भने मात्रै हाल्ने ए निर्वाचन आयोगमा अहिले त पछिल्लो समय त गर्नुभएको जस्तो छ।
अब गर्नु होला उहाँ, म पनि मलाई अब ठाउँ दिनु पऱ्यो भनिराख्नु भएको छ, गर्नु होला, त्यो कुरो बेग्लै हो। अब उहाँले पनि नैतिकताको आधारमा उहाँले गर्न पाउनुहुन्न, अरू कुनै नाम राखेर त्यसमा केही जोडेर गर्नु होला होइन।
तपाईँहरू चाहिँ दर्तामा हुनुहुन्छ निर्वाचन आयोगमा,
हामी त दर्तामा छौँ, दर्तामा छौँ नि त हामी, त्यो दर्तामा भएको कारण पनि एउटा त्यही हो होइन, हाम्रो पार्टीलाई मुद्दा हालेको हो नि त।
त्यो त दर्तामा भएरै मुद्दा हाल्नुभयो होइन।
त्यसो भएको हुनाले त्यो हामी
तर खोइ त राष्ट्रिय निर्वाचनहरूमा त्यति अस्तित्व देखिँदैन यहाँहरूको।
होइन, त्यो त छैन, त्यो त मैले भने नि हाम्रो अस्तित्व चाहिँ कमजोरै छ, त्यसमा कुनै शङ्कै छैन, विवादै छैन, होइन, देखिया छैन। त्यसो हाम्रा आफ्ना कमजोरीहरू पनि छन्, अरू राष्ट्रिय अन्तर्राष्ट्रिय कारणहरू पनि छन्। अब त्यो लामो बहस चाहिँ नगरौँ। तर के हो भने
यो देशको राजनीतिलाई एकजना व्यक्ति रवि लामिछानेले हल्लाए, बालेनले हल्लाइरहेकै छन्, हर्क साम्पाङले हल्लाइरहेकै छन्।
हजुर
यहाँले भने जस्तो नीति विधि उहाँहरूसँग केही छैन, तर एउटा व्यक्तिले हल्लाइरहेका छन् भने तपाईँहरू नीति विधिको कुरा गर्दै एउटा सङ्गठन नै अगाडि बढाइरहँदाखेरि पनि फेरि राष्ट्रिय राजनीतिमा अलिकति पनि चाहिँ देखिन सक्नु भएको छैन।
हो हजुर छैन, त्यो कुरा सही हो। र तर यी शक्तिहरू कसरी आए, यो हामी एउटा व्यक्तिहरू बालेन शाह एक्लै आएको हो या हर्ष साङ्काङ एक्लै आएको हो या रवि लामिछाने, त्यस्तो होइन। यी शक्तिहरू कसरी आए, उनको के छ कुरो भन्ने कुरा पनि हेर्नुपर्छ होला, होइन। त्यसो भएको हुनाले यस्ता कुराहरू चमत्कारिक कुराहरू बेला बेला हुन्छन्, जहाँसुकै राजनीतिमा हुन्छन्, त अन्ततिर पनि भइरहेछन्, हामी कहाँ भएका छन्। हामी यो चमत्कारी राजनीतिबाट मुक्त हुनुपर्छ भन्ने पक्षमा छौँ, होइन। तपाईँले मुलुकलाई कता लाने भन्ने कुरा नै मुख्य कुरा हो क्या। त्यो त्यसले नै अरू गतिविधिहरूको चाहिँ लेखाजोखा गर्छ। हामीले पनि त्यो गर्न सकेका छैनौँ, त्यो त रियलाइज गरिहालेँ मैले। त्यसो भएको हुनाले मुख्य कुरा चाहिँ सही नीतिको पछि सबै लागौँ न भन्ने कुरा
नेपालमा चाहिँ राजनीति पेसा बनेको छ होइन।
एकदम
राजनीतिक पार्टी खोल्यो, ठुलो पार्टी छ, संसदमा पुग्यो भने राज्य सत्ताबाटै आम्दानी भइहाल्छ, अब कार्यकर्ताको लेबी पनि होला।
हो
अर्को सानो सङ्गठन भयो भने पनि चन्दा उठाउन पाइहालिन्छ,
हो संसदमा पुगेपछि
संसदमा नपुगिकन पनि चन्दा उठाइएको छ नि।
अब त्यो त हिजोको आन्दोलनको बेलामा चन्दा उठाउनु हाम्रो त के, हाम्रो त व्यक्तिगत पैसा हो, जो जो मेम्बर हुन्छ नि त्यही हो।
तपाईँहरूको आम्दानीको स्रोत चाहिँ के हो, कसरी चल्नु भएको छ?
त्यसभन्दा बाहेक हामीलाई कसैले शक्तिको रूपमा मान्दैन।
अनि तपाईँको दलको नेता कार्यकर्ताको पेसा व्यवसाय चाहिँ के हो?
विभिन्न त्यो छ नि त, त्यो त नगरिकन कसरी पैसा दिन सक्छन् उनीहरूले?
राजनीति बाहेक नै छ पेसा व्यवसाय?
त्यो त हाम्रो त किसान छ, मजदुर छ, काम गर्ने चाहिँ मान्छेहरू छन्, तिनले तिर्ने हो नि पैसा, लेबी तिर्ने हो उनीहरूले। हामी त्यो अन्यत्रबाट पैसा दिनु त हामीलाई हाम्रो क्षमता पनि छैन। हामीले भनेको कसले सुन्छ? जसले चाहिँ भोलि चाहिँ दुध मलाई दिएला उसलाई नै पैसा दिएला नि मानिसहरूले, या थर्काउनु पर्यो।
तपाईँले भने जस्तै ती किसान, मजदुर, पिछडिएका वर्ग जसले 24 घन्टा खुन पसिना बगाएर कमाए र लेबी तिरे, त्यसको सम्मान त राख्न पर्ला नि त।
हजुर हजुर हो हो पर्छ पर्छ। त्यसको सम्मान भने के हो?
तिनले तिरेको त्यो लेबीको
संसदमा जाने अनि भ्रष्टाचार गर्ने हो सम्मान भने, त्यो बेग्लै कुरा हो। नत्र भने हामीले
होइन, मैले अघि राष्ट्रिय बहसको कुरा गरेँ नि, कम्तीमा यी दलहरूलाई र देशलाई कता जाने भन्नेतर्फ बहस छेडियो पनि यो ठुलो उपलब्धि हो नि त।
बहस ठिक छ, त्यसको सम्मान गर्नुपर्छ। हो होइन, त्यो गर्ने नै त्यही हो। हामीले अहिले हामीले गर्न सक्ने पनि त्यही हो, गर्ने पनि त्यही हो। त्यो हामी सुरु पनि गरेका छौँ, त्यो गर्छौँ नै। तर जताभावी गरेर, हो हल्ला गरेर, हुलदङ्गा गरेर पार्टी चलाउने होइन, ठुलो हुने अनि सांसद बन्ने अनि नयाँ के अरे बुढा पुस्ताले काम गरेन, पुरानो पुस्ता के अरे नयाँ पुस्ता चाहिन्छ भन्ने अनि जम्मै विदेशतिर खेद्ने नयाँ पुस्तालाई, यस्तो किसिमको झुटमुटको राजनीति गरेर चाहिँ नेपाललाई फाइदा छैन, हुँदा पनि हुँदैन, आगामी दिनमा पनि हुँदैन। त्यस कारण यसलाई कसरी फर्काउने भन्ने चिन्ताको विषय छ। र हामीले अर्थतन्त्रको बारेमा, राजनीतिक संस्कृतिको बारेमा पनि हामी छलफल चलाइरहेका छौँ, चलाउनै पर्छ। र तपाईँले भनेको बहस चाहिँ त्यहाँ पनि केन्द्रित छ। त्यसो भएको हुनाले बहस त चाहिन्छ नै, र यसलाई बहसको विषय बनाउन सकियो भने अलिअलि यिनीहरूमा पनि सुधार आउला कि भन्ने कुरा त छ। तर अब तपाईँले अघि नै भन्नुभयो एमाले एकदम स्ट्रङ पार्टी हो। संसदीय व्यवस्थामा एमाले जतिको स्ट्रङ पार्टी अर्को छैन है, यो त पक्का कुरा हो। तर त्यो स्ट्रङ पार्टी हुँदाखेरि नेपाल स्ट्रङ भएन, स्ट्रङ्गर भएन, स्ट्रङ्गेस्ट भएन। मुख्य कुरा त यहाँ छ नि, स्ट्रङ। तपाईँ पार्टी स्ट्रङ हुने कुरा त हिजो राजतन्त्र स्ट्रङ थियो, भएन भनेर चाहिँ त्यसलाई फालियो नि त। त्यस कारण स्ट्रङ हुनु ठुलो कुरा होइन भन्ने कुरा त्यसले पनि देखाउँछ। त्यस कारण हाम्रो बहस चाहिँ त्यहाँतिर केन्द्रित हुन्छ, हुनुपर्छ।
भएन भनेर फ्यालियो भन्नुभयो, तर हिजो चाहिँ बरु अलिक बलियो थियो अहिलेभन्दा भन्ने त आम जनताले चिया चोक गल्लीमा कुराकानी गर्न थालिसकेको छ।
कुराकानी जनताले गर्नु पाउनु स्वाभाविक हो, त्यो जनतालाई सम्मान गर्नुपर्छ। तर के हो भने समाजवादी देशहरूले दिएका उद्योग धन्दाहरू त्यस बेलाका राज्यले चलाएको जुन भनिन्थ्यो ती समाजवादी देशहरूले अनुदानमा दिएका उद्योग धन्दाहरू, रुस र चीनले भनौँ न खास गरेर दिएका उद्योग धन्दाहरू 80को दशकमा जुन बेला प्रकाश चन्द्र लोहनी, के राणा, पशु शमशेर राणा, भरत प्रधान हुनुहुन्थ्यो सत्तामा, राजाको सक्रिय शासन थियो, त्यो बेला नै यो निजीकरणको नाममा तिनलाई सारा धराशायी गर्ने काम गरेर त्यसलाई टेम्पो दिएर अगाडि बढाउने, तीव्र गतिमा बढाउने काम चाहिँ काङ्ग्रेस एमालेको पालामा भयो। त्यसो भएको हुनाले सबैको एउटै मकसद छ, के हो भने समाजवादलाई बाट विमुख भएर अर्कोतिर साम्राज्यवादी दिशामा जाने, यो चाहिँ मुख्य कुरा हो। त्यसले त्यही देखाउँछ, त्यही दर्शाइरहेछ। र अनि भएन भने के हुन्छ र, कृषिले के हुन्छ र भन्ने कारण पनि त्यही कारण हो। अब भूमि व्यवस्था अहिले आउनुहोस्, भूमि आयोगको कुरा हेर्नुहोस्, यो चाहिँ यो अहिले चाहिँ यो भूमि ब्याङ्कको कुरा हेर्नुहोस्, त्यो जम्मै के आइरहेछ भन्दाखेरि विदेशीलाई भूमि पनि सुम्पने। अब हामी कहाँ युवाहरू बस्दैनन्, अब कसैले आएर गर्छ भने गर्न दिउँ न त भन्ने हिसाबले यहीँ कृषि भूमि पनि सुम्पिने कुरा आइरहेछ नि। त्यो 1980देखिको साप आएदेखिको कुरा हो र त्यो कन्टिन्यू छ, तीव्र गतिमा छ। यो साम्राज्यवादी उदारवादी दिशातिर गएर नेपालको भलो हुँदैन, नेपालको उन्नति हुँदैन, प्रगति हुँदैन भन्ने कुरा प्रष्टै छ नि।
अब एक दुई वाक्यमा छोटोमा हामी अन्त्यमा छौँ।
हजुर,
अब कसरी जाने देख्नुहुन्छ 84सम्म पुग्दाखेरि र 84 पछिको अवस्था के होला, देश कता जान्छ, राजनीति कता जान्छ?
अब यो यथास्थितिमै राजनीति गयो भने अझ अधोगतितिर जान्छ। 84 त बहानाबाजी मात्रै हो नि, देखाइदिउँला 84मा भनेछ नि, कसैले देखाउँदैन। हेर्नुहोस्, देखाउने पनि हामीले देख्यौँ, कसरी देखाउने आए र के देखाउँछन् भन्ने कुरा देख्यौँ। त्यस कारण चाहिँ विशेष केही तात्विक रूपमा केही फरक पर्दैन, अलिअलि उतार चढाव होला, कोही यता होला, कोही उता होला, कोही मिल्लान्, कोही फुट्लान्, त्यो आफ्नो ठाउँमा छ। तर मुलुकको समग्र विकास र जनताको र राष्ट्रको हित 84ले पनि गर्न सक्दैन, अर्को 88ले पनि गर्न सक्दैन। यही दिशामा जाने भने त कसरी गर्न सक्छ र? अहिलेसम्मको अनुभवले त्यही बताउँछ। त्यसकारण एउटै कुरो म अहिले यो तपाईँको यो मा भर्खरै अब आगामी 6 गते बिपीको र 7 गते पुष्पलालको स्मृति सभा, स्मृति दिवस आउँदैछ। उहाँहरूको मात्रै त्यो धरातलमा, त्यो नैतिक धरातलमा बसिदिएको भए मुलुकको राजनीतिले अर्कै दिशा लिन्थ्यो, एउटा सही दिशातर्फ हामी हिँडिरहेका हुन्थ्यौँ। त्यो ट्र्याक छोडेपछि आज राजनीति डिस्ट्र्याक्ट भएको छ। त्यस कारण 84 88को केही अर्थ छैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद शरदजी।
हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष लोकनारायण सुवेदी। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तु र यससँग जोडिएका विविध सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।